शिक्षा विज्ञान तथा प्रविधिमन्त्री महावीर पुनले प्राध्यापकहरुको लापरवाहीका कारण माध्यमिक शिक्षा परिक्षा एसईई र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। आइतबार भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिकोत्सव कार्यक्रममा पुनले 4-5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिना भन्दा बढी लाग्ने गरेको उल्लेख गर्दै यसको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री पुनले धेरै विश्वविद्यालय बीच सम्बन्धन दिने होडबाजी चल्दा शिक्षाको गुणस्तर कमजोर बनेको दावी गर्नुभयो।
एसईईको 5 लाख जति, प्लस टूको 5 लाख जति, अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ। अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ। 6 महिनामा 4 महिना छ अब बाँकी, अब 4 महिनामा पनि अब काम गर्न सक्ने समय त छैन। एउटा कुरा के प्रयास गरिरहेको छु भने त्यो जुन 1% पुँजीगत खर्चको 1% जुन बजेट हो त्यो व्यवस्था चाहिँ अब निरन्तर रूपमा आओस्, म गए पनि आओस् भन्ने किसिमले अब के कसरी गर्न सकिन्छ त्यसमा चाहिँ प्रयास चाहिँ हुँदैछ र त्यो प्रयास सफल भयो भने तपाईँहरूले पनि 2-3 अरब रुपियाँबाट केही करोड त पक्कै पनि भागमा त पर्ला नि भन्ने कुरा चाहिँ छ, त्यो कुरा छ। र अब यो युनिभर्सिटीहरूले चाहिँ धेरै सम्बन्धन दिने मात्रै युनिभर्सिटीहरूको ध्यान हुन्छ, धेरैभन्दा धेरै कसले चाहिँ धेरै सम्बन्धन दिने भनेर कम्पिटिसन गरे जस्तै पनि सुनिन्छ। र अहिले भर्खरै भन्नुभयो करिब 505वटा कलेजमा 100वटा भन्दा कम विद्यार्थीहरू छन्, यो भन्ने कुराहरू चाहिँ अब यो के कारणले भएको हो तपाईँहरूले गर्नुहोला।
उहाँले खोज र अनुसन्धानात्मक शिक्षामा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो।